नमस्ते हजुर, आज हामी फेरि कुचो कसरी बनाउने, हामीले यो लिचिको जुसको बट्टा छ, यो बट्टालाई प्रयोग गरेर हामीले कसरी चाहिँ कुचो बनाउन सक्छौँ भन्ने विषयमा हामी जानकारी दिएछौँ। सबभन्दा पहिला हामीसँग यो के छ, अम्रिसो। अम्रिसोलाई विभिन्न धागोहरू प्लास्टिककोबाट चाहिँ बनाएको हामी देख्न सक्छौँ, तर हामीले बिना खर्चमा एक रुपियाँ लगानी नगरिकन कसरी तपाईसँग यस्तो प्रशस्त मात्रामा छ भनेदेखि हामीले कुन ढङ्गबाट चाहिँ हामीले कुचो बनाउन सक्छौँ, हजुरले यसलाई चाहिँ कुचो प्रयोग गर्न सक्नुहुन्छ। सबभन्दा पहिला हामीसँग यो के भयो, अम्रिसोको डाँठहरू भयो, यो अम्रिसो भयो, प्रश्न देख्न सक्नुभयो। हामीसँग यो लिचीको बट्टा देख्न सक्नुभयो हजुरले। हामीसँग यस्ता लिचीका बट्टाहरू धेरै छन्, विभिन्न साइजका लिचीका बट्टाहरू छन्। यो बट्टालाई प्रयोग गरेर बट्टा भयो लिचीको जुस, यी हामीले लिचीको जुस ठ्याक्कै देख्न सक्छौँ। यी लिचीको जुस यसैको बट्टा हामीले काटेको, अघि काटेका हामीसँग खोलहरू यहाँ छन्, यी प्रशस्त मात्रामा खोलहरू छन्। यी खोलहरूलाई प्रयोग गरेर हामीले कुचो बनाउनका लागि तयार बनाएका हुन्। हामीले यो ढङ्गबाट यी देख्न सक्नुहुन्छ, यी देख्नुभयो। तर हामीले जुन बनाउँदाखेरि कुचोलाई यस्तोबाट बनाएको हामी भेट्न सक्छौँ, यस्ता डोरीहरूबाट। यो डोरीको लागि धेरै मिहिनेत लाग्छ, धेरै मिहिनेत र धेरै समय खर्च हुन्छ। तर हामीले लिचीको जुसबाट बनाएका कुचाहरू सजिलो हुनुभयो। तपाईँलाई कत्रो साइजको बनाउने, यत्रो ठुलो साइजको बनाउने हो कि होइन यत्रो सानो साइजको बनाउने हो भने यसरी सजिलो भयो, केही पनि गर्न परेन र यसरी कुचो तयार हुन्छ। अब हामीले पनि कुचोलाई प्रयोग गरेर विभिन्न लिचीका जुसहरू प्रयोग गरेर चाहिँ यसरी कुचो बनाउन सक्छौँ। र अब आगामी दिनमा यो एकदम सजिलो छ, केही पनि गर्नु, दुवै साइडमा काट्ने हो। काटेर यसरी टुक्रो बनाइसकेपछि हामीले यो भित्र कत्रो साइजको हाल्ने हो त भन्ने हामीले तयारी गर्ने हो। ठुलो साइज बनाउने हो कि सानो साइज बनाउने भन्ने हुन्छ। अलिकति मोटो साइजको बनाउने हो भनेदेखि यति अलिक मोटो खालको चाहियो र सानो साइजको हो भने यत्रो सानो साइजको चाहियो। र यदि तपाईँले धेरै ऊ छैन, जुन धेरै अमृत छैन भनेदेखि तपाईँले के गर्न सक्नुहुनुभयो, यहाँ मुनिबाट थोरैको पनि बन्ने भयो। यहाँ मुनिबाट काठ हामीले ठोकेका छौँ, यसरी काठ ठोकेर पनि दह्रो टाइट बनाउन सक्नुहुन्छ। हामीले यसरी अब तयार पारेर हामीले के गर्न सक्छौँ, कुचो तयार पार्न सक्छौँ। देख्न सक्नुभयो हजुरले, यो ढङ्गबाट हामीले कुचो तयार पारिसकेका छौँ। देख्नुभयो हजुरले, अवश्य पनि हामीले यो कुचो अमृतको हामीले कुचो बनाएर तयार पारिसकेका छौँ। सबभन्दा पहिला हामीसँग लिचीको बट्टा छ र यो जुन अम्रिसो छ, यो अम्रिसोलाई प्रयोग गरेर हामीले कसरी चाहिँ कुचो बनाउन सक्छौँ त भन्ने विषयमा हामी जानकारी दिएछौँ। जुन सबभन्दा पहिला हामीले लिचीको बट्टालाई तयार पार्नु पर्यो, लिचीको बट्टा खोज्न पर्यो र अम्रिसो तयार पार्न पर्यो। तपाईँले यसरी अम्रिसोलाई चाहिँ मात्रै खोज्ने, तर यसरी बनेको तपाईँले प्लास्टिकले बनेको दह्रो हुन्छ भन्ने कुरा कति मान्छेहरूको त्यो असाध्यै पनि हुन सक्ला, तर खर्चिलो छ नि। बिना खर्चमा तपाईँले बिना खर्च बिना जिरो लगानीमा पनि तपाईँले यस्ता खालका चाहिँ बनाएर तपाईँ हामीले व्यक्तिगत रूपमा हरेक मान्छेलाई बेच्नका लागि पनि तपाईँले यो ढङ्गबाट गर्यो भने खर्च लागेन नि। हामीले यो च्यानल मार्फत तपाईँलाई दिएका हरेक कुरा हरेक ज्ञानहरू चाहिँ बिना खर्चमा जिरो खर्चमा तपाईँलाई फाइदा पुगोस् भन्ने उद्देश्यले हामीले प्रत्येक दिन यस्ता खालका हामी भिडियोहरू हजुरहरूमाथि ल्याइरहेका छौँ। आज ल्याउँछौँ, भोलि ल्याउँछौँ, सधैँ ल्याउँछौँ। तपाईँको लागि केही न केही फाइदा होस्, आर्थिक भार नहोस्, आर्थिक भाग शून्य होस्, तर फाइदा भने धेरै होस् भन्ने उद्देश्यले हामीले यस्ता खालका कुराहरू ल्याउँछौँ। अघिल्लो दिनमा हामीले हरेक भिडियो ल्याइरहेका छौँ, कहिले के को ल्याउँछौँ, कहिले के को ल्याउँछौँ। जुन भिडियो पनि तपाईँले मन पराइदिनु पर्यो, हेरिदिनु पर्यो, त्यसका लागि हामीलाई सपोर्ट पुग्छ। त्यसैले गर्दा आज हामी चाहिँ कुचो बनाउने सबभन्दा पहिला विषयमा हामी जानकारी दिन्छौँ। यो चाहिँ हामीसँग अम्रिसो भयो। अम्रिसोबाट चाहिँ हामीले लिचीको जुसबाट हामीले प्रायः जसो यस्तो डोरीबाट बनाएको हामीले देख्न सक्छौँ। यस्तो डोरीबाट यसरी बेरेर बनाएको त्यो बहुत खर्चिलो छ, धेरै मिहिनेत गर्न पर्यो, धेरै खर्चिलो छ, सबै कुरा किन्न पर्यो। लिचीको बस्ता तपाईँले जहाँ पनि भेट्न सक्नुहुन्छ नि, लिची खाएर जुस खाएर फ्याँकेको बट्टा जहाँ पनि भेट्न सक्नुहुन्छ, त्यो बट्टालाई प्रयोग गरेर हामीले सबभन्दा पहिला हामीले बनाउनु पर्यो। सबभन्दा यसलाई हामीले काटेर तयार बनाउनु पर्यो।
यो चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लिचीको बट्टा हामीले काट्यौँ। यो दुवै भाग लिचीको भयो। अब हामी यताको पछाडिको साइड पनि काट्छौँ। यसरी हामीले लिचीको दुवैपट्टि साइड हामी काट्छौँ, मजाले काट्यौँ। अब यो लिचीको बट्टामा तपाईँले कत्रो कुचो बनाउने हो, यो अलि ठुलो छ देख्न सक्नुहुन्छ हजुरले, यो अलि सानो छ, यो अलि सानो छ, यो अलि ठुलो छ, यो अलि सानो छ। तपाईँले साइज कत्रो बनाउने हो, तपाईँलाई कुचो कत्रो चाहिएको छ, ठुलो खालको कुचो चाहिएको हो कि सानो कुचो चाहिएको हो कि कत्रो खालको तपाईँलाई कुचो चाहिएको, त्यो अनुसारको तपाईँले बनाउन सक्नुहुन्छ। घरमै तपाईँले बनाउन सक्नुहुन्छ, बाहिर किन्नु पर्दैन। तपाईँले यस्ता लिचीका बट्टा त तपाईँले जति पनि भेट्न सक्नुहुन्छ, जतिसुकै पनि तपाईँले भेट्न सक्नुहुन्छ। ती भेटेका बट्टाहरूलाई तपाईँले प्रयोगमा ल्याएर मात्रै पनि बनाउन सक्नुहुन्छ। अब सबभन्दा पहिला हामीसँग कत्रो साइजको बनाउने हो भन्ने कुरा हामीले तयार पार्न पर्यो। यसको साइजहरू बराबरी बनाउन पर्यो र त्यसपछि हामीले कत्रो साइजको कुचो बनाउने हो भन्ने कुरा हामीले पहिला ठम्मै गर्न पर्यो। अब हामीलाई सानो खालको कुचो चाहिएको छ भनेदेखि यो सानो खालको होइन, अलिक ठुलो खालको कुचो भने यत्रो बनाउनु पर्यो। र तपाईँलाई कुचोको साइज कत्रो छ, सानो कुचो भए पनि हुन्छ, हातमा समात्न सक्ने खालको कुचो भए पनि हुन्छ, या होइन ठुलो खालको कुचो चाहिन्छ भन्ने छ भनेदेखि त्यही अनुसारको बनाउनु पर्यो। हामी यहाँ चाहिँ सानो खालको कुचोलाई चाहिँ हामी तयार पारेर देखाउँदैछौँ। अब हामीले आज सानो खालको कुचो तयार पार्दैछौँ। हामीले यो लिचीको बट काटेको थियौँ, यो बट्टाबाट हामीले काटेर कुचो तयार बनाइसकेका छौँ। अब कति साइजमा लाने, तपाईँलाई कहाँसम्म साइज, यत्रो साइज सानो हुन्छ। अब यसमा के गर्न सक्छौँ, हामीले एउटा सानो छेडीहरू प्रयोग गर्न सक्छौँ, जत्रो सुकै छेडी पनि बनाउँ। तपाईँलाई कति मोटो, अझै पनि हामीले यो भित्र अमृतहरू खान्न सक्छौँ, यो भित्र खान्न सक्छौँ र खाँदेर दर बनाउँछ। यो खासै ठिक छ अहिले, यो सानो खालको भयो। यो मोटोमा हालेको भए हामीले यस्तो छेडीहरू यहाँबाट घुचार्नु पर्ने हुन्थ्यो र यसरी घुसारेर हामीले के गर्नु पर्थ्यो, ठोक्न पर्ने हुन्थ्यो, जसले गर्दा दह्रो हुन्छ भन्ने उद्देश्यले। तर यो आफैमा दह्रो छ। यसरी हामीले जति पनि बढाउन सक्छौँ, यसरी जति पनि बढाउन हामीले दह्रो खालको बनाउन सक्छौँ। अब तपाईँले कुचो बजारबाट किनेर ल्याउन, तपाईँले बजारबाट कुचो किनेर ल्याउनु पर्दैन। सबभन्दा पहिला तपाईँले के ल्याउन पर्यो, अमृसो चाहिँ ल्याउन पर्यो। अमृसोलाई 100 रुपियाँ पर्थ्यो भने तपाईँलाई कुचो किन्दा 200 पर्यो। तपाईँले दुईटा कुचा आउने भाग त तपाईँले एउटै कुचामा खर्च गर्नुभयो नि, जसले गर्दा तपाईँ आज पनि फाइदामा होइन घाटामा गइरहनु छ। सामान्य कुरा तपाईँले गर्न खोज्दा पनि धेरै घाटामा गइरहनुभयो, जसले पनि तपाईँ आज पनि गरिब भइरहनु भएको छ। तपाईँले आज 100 जोगाउने, भोलि 100 जोगाउने, त प्रत्येक दिन 30 दिनमा तपाईँले 3000 जोगाउन सक्नुहुन्थ्यो, एक वर्षमा 36,000 जोगाउन सक्नुहुन्थ्यो। त्यसको ब्याजको स्याज त्यसको गर्दै गर्ने धेरै फाइदा हुन्थ्यो नि, जसले गर्दा तपाईँले आज कमजोरी भइरहनु भएको छ यस्तै साना साना कुराहरूले। अब तपाईँले यो लिचीको बस्ता किन्नै परेन, जहाँ पनि भेट्न सक्नुहुन्छ। र यसमा तपाईँले साइज कत्रो हुन्छ, सानो साइजको बनाउने हो कि ठुलो साइज। अब यो ठिक्क खालको साइज भयो, मोटो खालको साइज बनाउने यसमा थप्न पर्यो 5-7 वटा के यस्ता अमृसो थप्न पर्यो, जसले गर्दा तपाईँले महत्त्वपूर्ण खालका कुचाहरू बनाउन सक्नुहुन्छ। अब तपाईँलाई हामी सँगसँगै देखाउन सक्छौँ, यस्ता खालका बट्टाहरू हामीले प्रशस्त जहाँ पनि भेट्न सक्छौँ, जुन अवस्थामा पनि भेट्न सक्छौँ, जहाँ पनि भेट्न सक्छौँ। तपाईँले भेटेका हरेक चिजहरू काम लाग्छन्। तपाईँलाई फ्याँकेका हरेक कुराहरू तपाईँले जहाँ लगेर फ्याँक्नुभयो, जे अवस्थामा फ्याँक्नुभयो, ती फ्याँकेका कुराहरू तपाईँलाई काम लाग्न सक्छन्, मेरा लागि काम लाग्न सक्छन्। सदुपयोग कसरी ल्याउने भन्ने कुरा हो। हरेक कुराको सदुपयोग गर्न जानियो भने हामीलाई कुनै पनि कुराले अभाव हुँदैन। जुन तपाईँ हामीले कुचो बनाउनका लागि होस्, अन्य विभिन्न कुराहरू बनाउनका लागि होस्, थोरै कुराबाट सानो कुराले तपाईँलाई ठुलो माथि पुर्याउने हो क्या, थोरै लगानीले धेरै बनाउने हो क्या। त्यसैले गर्दा आज हामीले कुचो सम्बन्धी दिएको ज्ञान तपाईँका लागि असाध्यै महत्त्वपूर्ण छ। सबभन्दा सुरुमा तपाईँले के ल्याउनु पर्यो, लिचीका बट्टाहरू खोज्न पर्यो र अमृसो कुचाहरू खोज्न पर्यो। त्यो कुचाहरू पनि भेटिसकेपछि, अमृसोहरू पनि भेटिसकेपछि तपाईँले के गर्न पर्यो, अब सबभन्दा पहिला यिनीहरूलाई कत्रो साइज, अब तपाईँलाई ठुलो साइजको बनाउने हो कि सानो साइजको बनाउने हो? सानो साइजको बनाउने हो भने यसमा टक्क मिलो यसरी केही पनि गर्न परेन, हामीले बढाउनका लागि तयारी भयो। होइन अलिकति मोटो साइज बनाउँछौँ भने र अमृसो कम छ, तपाईँसँग अमृसो पनि कम छ तर मोटो साइज बनाउने हो भने तपाईँले यो भागमा के भन्नु ठेडी ठोक्न पर्यो। जब हामीले ठेडी ठोकिसकेपछि यो टाइट हुन्छ, त्यसपछि यो अवश्य पनि दह्रो हुन्छ। यसरी दह्रो बनाउन सकिन्छ। अब होइन, हामीले यो ढङ्गबाट ठोकिसकेपछि अवश्य पनि दह्रो भयो, यो टाइट भयो। अब यसलाई पनि हामी अझै यसरी ठोकेर तयार बनाउन सक्छौँ। र त्यसपछि हामीले यस्ता आइटमका कुचाहरू धेरै बनाउन सक्छौँ। तपाईँले पनि प्रयोग गर्नुहोस् र यो ढङ्गबाट तपाईँले काम गर्दै जानुभयो भने अवश्य पनि कुचाबाट राम्रो फाइदा लिन सक्नुहुन्छ र सबभन्दा सजिलो छ। तपाईँले अर्को बेर्नु पर्यो, यी यहाँ देख्न सक्नुभयो, यी यो ढङ्गबाट तपाईँले कुचो प्रयोग गरेर अवश्य पनि तपाईँले बनाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट हामी बिदा हुन्छौँ। आगामी दिन यस्ता महत्त्वपूर्ण भिडियो लिएर हामी आउनेछौँ। नमस्कार।